के हो राम्री राम्री भएर कहाँ हिँड्नु लागेको?
हाम्रो पनि छ नि ठाउँ ठाउँमा मान्छे।
के अरे, को छ अरे?
बिर्सिनु भयो हजुरले? हिजो भन्नुभएको थियो नि कृष्ण दाइले, त्यहाँ तल भेला छ एउटा, आउनु टाइममा आउनु तपाईँहरू सबैजना भनेर भन्नुभएको थियो नि।
ए म त भुसुकै भुलेछु, यति राम्री सजिँदै थियौ, शङ्का लाग्यो कतै केही छ कि चक्कर चल्दैछ कि भनेर नि।
अचम्म। ए हजुर पनि।
ए मैले भुसुकै भुलेछु।
अनि तपाईँ नजाने र?
म अलिकता काम छ त्यहाँ पारी, त्यो काम सकेर आउँछु, तिमी जाँदै गर नि त है।
हुन्छ नि त।
ल बाबु पनि स्कुल गयो है, अब भरे अलि चाँडै आउनुपर्छ, बाबु पनि भोकाएर आउँछ स्कुलबाट, खाजासाजा पनि खुवाउनु पर्यो। बरु मेरो कोट ल्याउ न, अब जानु पर्यो म।
कोट यता छ, म लिएर आउँछु।
ल म गएँ है त।
ल ल अलि छिटो आउनु नि म।
ल अब अलिकता काम छ, त्यो 1-2 घन्टा काम सकेर आउँछु।
हुन्छ
त्यहाँ किसन दाइले सोध्नुभयो भने त्यसो भन नि त है।
ल अलि छिटो आउनु है।
ल ल।
ल हस्। सबै गाउँलेहरू भेला भइसक्यो होला, म पनि ढिला हुन्छ, जानु पर्यो अब।
नमस्ते कृष्ण दाई।
नमस्ते
नमस्ते दिदी।
नमस्कार।
बस
अरू आइपुग्नु भएको छैन?
बस्नुहोस् न बहिनी। अरू पनि आउनु हुँदैछ होला, दाइले सबैलाई बोलाएको भन्नुहुँदै थियो।
बस यता बस।
नमस्कार कृष्ण दाई।
नमस्कार बहिनी, बस्नुहोस् न।
छोटो छोटो
नमस्कार नमस्कार सबैलाई नमस्कार।
नमस्कार, बस्नुहोस्।
बस्नुहोस् बस्नु, कता मिलेर बसौँ होइन।
अझै पनि आउन बाँकी छन् कि? कृष्ण दाइले त सबैलाई खबर गर्नुभएको होला।
खोइ आज त सबै महिला भेला जस्तो भएछ क्या यहाँ, सबैजना महिला महिला भयो, म मात्रै पुरुष भएछु।
आउँदै हुनुहुन्छ होला।
खोइ त अनिल भाइ कहाँ गयो?
भाइ खोइ अलिकति काम छ अनि एकछिनपछि आउँछु भनेर भन्नुभएको छ।
ए के छ अनि ऊ बच्चाको नाम के अरे?
अनि थोरै काम छ अरे, अहिले आउनु। बाबुको गजेन्द्र
गजेन्द्र। ए गजेन्द्रको के छ खबर?
ठिक छ, अहिले स्कुल गएको छ, राम्रो पढिरहेछ।
ए
त्यस अलिकति पहिलाभन्दा अलि राम्रो भएछ, त्यस हामीलाई खुसी दिन सफल भएको छ।
ए ल ठिक छ।
ल ल, जे गर्नुहुँदैछ राम्रै गर्नुहुँदैछ होइन?
हजुर दिदी।
ल बस्नुहोस् न भाइहरू, बस्नुहोस् दाइ, यतै बस्नुहोस्।
ल ल बस्नु बस्नु, ल मिलेर बसौँ, ल
हुन्छ, बस्नुहोस्।
मिलेर बसौँ है, मिलेर खाउँ पनि अलिकति अब जाडोको बेलामा होइन, तातो तातो।
ल अब त प्रायः प्रायः सबैजना पनि आइसक्नुभयो कि भनेको समयभन्दा पनि।
अनिल भाइ पनि आउँदैछ क्या अरे, एकैछिन वेट गर्नु त। अनिल भाइ आएपछि अनि कुरा गरौँ है। आज कति गते हो? आज कति गते?
ओहो कृष्ण दाई नमस्ते, सबैजनालाई नमस्ते है।
नमस्ते।
नमस्कार।
म पो अलि ढिलो भएछु है।
कहाँ बस्छु र तिमी? यता बस न।
ठिकै छ, अब हामीले तपाईँलाई नै पर्खेर बसिरहेको थियौँ।
के कुरा हो खास चाहिँ?
अन्त भन्ने कुरा त कृष्ण दाइले नै हो, सबै बचत सम्म।
ल अनिल पनि आइहाल्यो होइन। अब मैले किन बोलाएको भन्दाखेरि के छ भन्ने कुरा आज म बचतको बारेमा छलफल गर्नु पर्यो भनेर अहिले को मान्छे? ओ भाइ के छ, कता हिँडेको?
हजुर, यसो काममा जाऊँ कि भनेर।
अनि चुरोट यहाँ यसरी यहाँ हामी बसिरहेछौँ, चुरोट आएर खाइरहेछौँ, के हो? कतिवटा जान्छ चुरोट?
यस्तै दाइ 10-12वटा जान्छ दिनमा। सूर्य
अनि काम चाहिँ के गरिन्छ नि?
काम त्यही कुटो कोदालो खोलो जोत्ने।
सूर्य चुरोट खाइन्छ।
हजुर, आम्दानी दाइ त्यस्तै 400 रुपियाँ कमाइन्छ दिनमा।
आम्दानी कति हुन्छ नि दिनको? बस नि त एकछिन, झन् तिमीलाई काम हुने कुरै रहेछ, हामी यहाँ त्यही कुरा छलफल गर्न बसिरहेछौँ, बस एकछिन।
होइन दाइ, उता फेरि साहुले गाली गरिहाल्छ नि, काममा जानु पऱ्यो। ल म गएँ ल।
के चालको मान्छे
कस्तो कस्तो मान्छे हाम्रो गाउँमा होइन। यो सूर्यमानको छोरा कान्छो होइन,
त्यस्तै लाग्छ मलाई पनि।
के चालको मान्छे रहेछ?
सूर्यमानको छोराले सूर्य चुरोट खाएछ, सान देखाएर अझ पनि।
ल चुरोटको कुरा उठिहाल्यो, यहाँ हाम्रो यो बस्तीमा यहाँ तपाईँहरू भेला हुनुभएको छ, कसले चुरोट खानुहुन्छ? कसको परिवारमा चुरोट धेरै खाइन्छ?
हाम्रो घरमा त सबैजना शिक्षित हुनुभएर होला, कोही खानुहुन्न।
हाम्रो पनि हजुरबाले खानुहुन्छ, जति भने पनि लाग्दैन।
चुरोट त खाइन्छ नि, दिनमा 2-3 त धेरै त खान सकिन्न होइन।
खासै घरमा चुरोट खाने त कोही हुनुहुन्न, पहिला पहिलाको हजुरबुवाहरूले चाहिँ हुक्का खानुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ।
म चाहिँ खाँदैन, मेरो बुढा त यहीँ हुनुहुन्छ, ऊ खानुहुन्छ दिनमा थोरै, कति उहाँलाई पनि थाहा हुन्छ।
मेरो पनि मम्मीले धेरै खानुहुन्थ्यो, बिरामी भएर अहिले चाहिँ छोड्नु भएको छ।
होइन, त्यस्तो चुरोट चाहिँ खाइँदैन, तर बेलुका बस्छ त टुच्चो चाहिँ लगाइन्छ, त्यही हो।
कहिले कसो?
कहिले कसो खाइन्छ।
हाम्रो घरमा त त्यस्तो चुरोट खाने मान्छे कोही पनि हुनुहुन्न।
मैले दिनमा 10वटा चुरोट खान्छु। ल अब चुरोटको प्रसङ्ग उठिहाल्यो, अब के गरौँ भने हामी पनि चुरोट खाउँ, अब दिनको 3वटा चुरोट खाउँ।
ल कृष्ण दाई, तपाईँले त अचम्मै कुरा गर्नुभयो। अनि चुरोट खाने कुरा यत्रो समाजलाई भेला पारेर सार्वजनिक ठाउँमा नखाऊ भन्नुपर्ने बेला झन् खाने भन्ने हो?
होइन, मैले त्यस्तो कुरा भन्न खोजेको होइन। के कुरा हो भने म दिनको 10वटा चुरोट खान्छु भनेको मतलब म 10वटै चुरोट खान्छु भनेको होइन। खासमा चाहिँ के हो भने दिनको जस्तै अब एउटा चुरोटको 15 रुपियाँ पर्छ सूर्य चुरोट होइन, त्यो भाइले जस्तै 12वटा चुरोट खान्छ, 400 रुपियाँ कमाउँछ, 12वटा चुरोट त दिनको खान्छ उसले। अब मैले अहिले 15 रुपियाँ गोटाको दिनको एउटा चुरोट खाएँ भने होइन, मैले 10वटा चुरोट खाँदा कति खर्च गर्ने भएँ दिनमा? 150 रुपियाँ। 150 रुपियाँको दैनिक चुरोट खानु भनेको महिनामा 4500को चुरोट खानु, महिनामा 4500को चुरोट खानु भनेको वर्षमा 54,000को त म चुरोट खाँदो रहेछु होइन। त्यो भाइले, अघिको भाइले 54,000 बराबरको वर्षमा चुरोट खान्छ। यदि उसले त्यो बचत गर्ने हो भने त्यसको कस्तो मूल्याङ्कन हुन्छ? त्यसलाई यदि 15 वर्षसम्म 54,000को हिसाबले जम्मा गर्ने हो भने 54,000लाई जस्तै अब अहिले त विभिन्न ब्याङ्कहरू छ, इन्सुरेन्स कम्पनीहरू छ होइन, इन्सुरेन्स कम्पनीहरूमा पनि राख्न सकिन्छ। इन्सुरेन्स कम्पनीमा जस्तै 15 वर्षमा त झन्डै दोब्बरको हिसाबमा पैसा रिटर्न आउँछ। 150 रुपियाँ दैनिक बचत गर्दाखेरि त्यत्तिका धेरै फरक पर्छ। चुरोट खाएर हामीले सक्ने पैसा त्यसरी हामीले रेगुलर, त्यो चुरोट भनेको त हामीले रेगुलर प्रयोग गरिरहेका छौँ होइन, त्यो चुरोट खाने पैसा चाहिँ 150 रुपियाँ बराबरको चुरोट खायौँ भनेर हामीले पैसा जम्मा गर्ने हो भने हाम्रो त वर्षमा 54,000 रुपियाँ त हाम्रो हातमा हुन्छ। यदि त्यसलाई नै ब्याङ्कमा राख्ने हो भने पनि अहिले विभिन्न ब्याङ्कहरूले 10% त घटीमा पनि दिइरहेछन्। 10% गर्दाखेरि 5400 रुपियाँ त वर्षको आउने भयो। यदि 15 वर्षसम्म हामीले लगातार डिपोजिट मात्रै गर्दै जाने हो भने पनि हामीसँग 14-15 लाख रुपियाँ दिनको त्यो चुरोट खाने पैसा बचत गरे बापत 14-15 लाख रुपियाँ चाहिँ हाम्रो हात पर्छ क्या। यदि त्यो इन्सुरेन्समा राम्ररी मिलाएर हाल्ने हो भने इन्सुरेन्स बापत त झन् अहिले 15 वर्षमा त झन्डै दोब्बर आउँछ होइन। 10 लाखको इन्सुरेन्स गरेर 10 लाखकै इन्सुरेन्स झन्डै पुग्छ तपाईँलाई। 150 रुपियाँको बचत गर्ने हो भने दिनको झन्डै 10 लाख बराबरको इन्सुरेन्स गर्न पुग्छ। 10 लाख बराबरको इन्सुरेन्स गर्न पुग्नु भनेको चाहिँ हाम्रो झन्डै दोब्बर आउँछ क्या 15 वर्षमा। त्यो पैसा लगेर ब्याङ्कमा राखेर हामीले त्यसकै ब्याजले पनि घरहरू चलाउन सकिन्छ, पछि बुढेसकालमा हामीलाई सहारा हुनसक्छ, वा अब त्यही पैसाले पछि हामीले केही लगानी गरेर केही उ गर्न सक्छौँ। अहिले हामी अब यो कृषि पेसामा यसरी हाम्रो गाउँ सबै लागिरहँदा, तरकारी खेतीमा लागिरहँदाखेरि यो कुरा चाहिँ अब सबैले नबुझिरहँदाखेरि होइन, सबैले अब चुरोट खाने, रक्सी खाने मैले धेरै देखेको छु त्यस्तो। अब त्यसले गर्दाखेरि चाहिँ यो मैले आज नियमित बचत र मासिक बचतको बारेमा छलफल गर्न चाहिँ मैले यहाँनिर सबैलाई बोलाएको हो होइन। यही विषयमा छलफल गरौँ। आज नियमित बचत के हो म तपाईँहरूलाई बुझाउँछु। नियमित बचत गर्न लागौँ होइन। त्यसपछि मासिक बचत गर्नको लागि हामी एउटा समूह गठन गर्छौँ। समूह गठन गरेर त्यसपछि हामी मासिक बचत गर्छौँ। आज अब हामी त्यही विषयमा छलफल गरौँ। अहिले अब नियमित बचत के हो, नियमित बचतले के गर्छ भन्ने कुरा मैले अघि तपाईँहरूलाई बुझाइहालेँ होइन। चुरोटको माध्यमबाट चुरोट त्यसरी चुरोट अब जस्तै 10वटा 15वटा खाइन्छ कतिले होइन, त्यो खाइन्छ भने पनि अब 4-5वटामा झारेर अहिले एकैचोटि छोड्न नसके पनि त्यसलाई चाहिँ हामीले 10वटा चुरोट बराबरको पैसा चाहिँ दिनमा दैनिक बचाउँ। अब यसरी कृषिबाट हामीले रेगुलर इन्कम पनि गरिरहेका हुन्छौँ होइन। सागसब्जीहरू, कुखुरा पालन, यो यसरी पाल्दाखेरि पनि मैले के देखिरहेको छु भने यो कृषि क्षेत्रको पनि एउटा दैनिक आम्दानी हुनु पर्यो, हप्ताको आम्दानी हुनु पर्यो, त्यसपछि मासिक आम्दानी हुनु पर्यो, इयरली आम्दानी हुनु पर्यो क्या।
त्यसलाई मिलाएर हामीले कृषि पेसालाई पनि राम्ररी जान सकिन्छ। त्यो हिसाबले जाने र दैनिक 150 रुपियाँ डिपोजिट गर्ने भने हामीलाई पछिको लागि भविष्यको लागि पुँजी निर्माण हुन्छ, केही गर्न सकिन्छ। अर्थात् अब हामीलाई केही परि आयो भने अहिले त हामीले छिमेकीहरू अरू आफन्तहरू गुहार्ने अवस्था छ, हामीसँग त भविष्यको लागि बचत छैन। कोही बिरामी भइयो भने अहिले त किडनीहरू कस्तो कस्तो रोगहरू डेन्जर डेन्जर आइरहेछ होइन, त्यो त्यस्तो भएको अवस्थामा चाहिँ अनि कसलाई गुहार्ने हामी हो? त्यसको लागि हामीले आज यो बैठक राखेका छौँ। अब यसमा छलफल गरौँ होइन, त्यसपछि रेगुलर नियमित बचत गरौँ, हाम्रो समूह गठन गरौँ, समूह गठन गरेर मासिक रूपमा बचत गरौँ। मासिक रूपमा बचत गरेको चाहिँ हामी अब आफै आफै मिलेर कसलाई चाहिन्छ उसलाई चाहिएको मान्छेले चलाउने, उसलाई निश्चित प्रतिशत ब्याज लाग्ने, हामीले अब ब्याङ्कहरूमा अरूमा लिने भन्दा एकदमै कम गरेर चलाउने। आजैबाट सबैले चाहिँ यो नियमित बचतमा चाहिँ त्यसरी ध्यान दिउँ होइन, त्यसमा चाहिँ अब नियमित बचतमा चाहिँ आफैले गर्न सकिन्छ होइन, त्यसरी गरौँ। अब अहिले चाहिँ हामी अब यो मासिक बचतको बारेमा चाहिँ कुरा गरौँ। मासिक बचतको बारेमा चाहिँ आज अब यहाँ अध्यक्ष सदस्य चुनौँ होइन, त्यसपछि मासिक रूपमा रकम डिपोजिट गरौँ। जस्तै मैले चाहिँ अहिले 1000 रुपियाँ प्रति घर बराबर 1000 रुपियाँ चाहिँ उठाउने भन्ने कुरा छ होइन। सबैजना बसौँ, सदस्य बनौँ, अनि 1000 रुपियाँ उठाउने, अनि कति घर हुन्छ अब 15-20 घर भयो भने 20,000 महिनामा उठ्ने हो। त्यो 20,000 चाहिँ त्यसरी सबैलाई कसलाई चाहिन्छ उसले चलाउने होइन, व्यवसाय गर्ने हिसाबले अब वा आवश्यकताको हिसाबले कसलाई दिने भन्ने निर्णय गर्ने, त्यो एउटा समितिले निर्णय गर्ने। यो अहिले हामी जुन छान्न गइरहेछौँ, अनि त्यसपछि त्यसरी जाउँ। ल अब कसलाई अध्यक्ष बनाउने होइन, के छ मेरो भनाइ कस्तो लाग्यो?
वास्तवमा कसैले पनि कति कमाउँछ भन्दा पनि उसले कति बचत गर्छ, मान्छेको कमाइ त्यसमा भर पर्छ। त्यसैले मलाई आजको यो छलफल कृष्ण दाईले भनेको भनाइहरू, उहाँले एउटा सामान्य चुरोटको प्रसङ्गबाट उठाउनु भयो, सुरुमा त म जङ्गिएँ, त्यही पनि आजको उहाँको कार्यक्रम र आजको यो छलफल मलाई चाहिँ साह्रै मन परेको छ। तपाईँहरूलाई चाहिँ के कस्तो लागेको छ है?
दाईको कुरा त एकदम सही हो नि है, ठिक हो नि।
मलाई पनि ठिकै लाग्यो, तपाईँहरूलाई ठिक लाग्यो?
मलाई पनि राम्रो लाग्यो कुरा सुन्दाखेरि है।
हो नि, ठिकै हो कुरा।
ठिक छ ठिक छ, कृष्ण दाईले भन्नुभएको कुरा सही हो।
हामीलाई आवश्यक छ।
दाइले मनकै कुरा गर्नुभयो, एकदम राम्रो लाग्यो, बचततिरै लाग्नुपर्छ।
मैले पनि कृष्ण दाईले भन्नुभएको कुरा सही लाग्यो।
कृष्ण दाईले भनेको कुरा चाहिँ सही हो, अब हामी पनि रक्सी नखाएर बचत गर्नु त होला नि।
एकदम सही हो दाइले भनेको कुरा चाहिँ है, मलाई पनि चित्त बुझ्यो। यो भनेको हाम्रै लागि हो, बचत गरियो भने भोलि दुख बिरामीमा आउँदाखेरि हामीलाई नै काम दिन्छ यो पैसाले। ल सबैले सहमति छु भने म चाहिँ अब सहमति नहुने कुरा आउँदैन। ल गरौँ न त, मिटिङ गरौँ, एउटा सङ्गठन बनाऊँ, राम्रो हो एकदम। यो कुरा एकदम राम्रो लाग्यो मलाई चाहिँ, चित्त बुझेको छ।
हो, कृष्ण दाईले भन्नुभएको कुरा एकदम सही हो, सबले अब बचततिरै लाग्दाखेरि कस्तो होला?
ल अब कसलाई अध्यक्ष बनाउने? ल अहिले हामीले छानेका अब म अध्यक्षहरूको सदस्यहरूको नाम भन्न गइरहेको छु है। अध्यक्षमा हुनुहुन्छ रिता श्रेष्ठ, उपाध्यक्षमा हुनुहुन्छ प्रेम तामाङ, सचिव हुनुहुन्छ कविता श्रेष्ठ, कोषाध्यक्ष हुनुहुन्छ अनुका कार्की, सहसचिव हुनुहुन्छ मिलन मगर, अनि अरू हामी सबै चाहिँ सदस्यमा छौँ। अब यो आज हामीले चुनिएका सदस्य अध्यक्षहरूले चाहिँ अब भोलि नै मिटिङ राखेर होइन कसरी अगाडि बढ्ने, सङ्गठन कसरी गर्ने त्यसको बारेमा अब छलफल बसेर कति जम्मा गर्ने, अघि जस्तै मैले 1000 रुपियाँ भनिहालेँ होइन, त्यसरी महिनावारी मासिक रूपमा राखेर एउटा खाता जस्तो बनाएर त्यसरी जान सकिन्छ। त्यसरी जाने केही पर्यो भने मलाई यसो सम्झिँदा हुन्छ होइन, म सल्लाह सुझाव त दिन म तयारी नै छु। अहिलेलाई चाहिँ अब हामी छुट्यौँ, सबैलाई पनि मैले धेरै टाइम लिएँ होइन, तर यसले हामीलाई भविष्यमा एकदमै धेरै फाइदा गर्छ होइन। यो बचतको बारेमा चाहिँ तपाईँहरूले राम्ररी यसलाई चाहिँ बिर्सिनै नहुने कुरा हो। यो आजको मिटिङको परिणाम चाहिँ 10-15 वर्ष पछाडि निस्किने रिजल्ट हो। यो हामीले भविष्यको लागि गरिरहेछौँ, यसलाई चाहिँ नबिर्सौँ सबैले।
ल ल ल ल।